आजको दिनमा के हो त यो चिज, कति महत्त्वपूर्ण हो अथवा कति लाइफ सेभिङ यसको एभिडेन्स छ भन्ने कुरालाई मैले यहाँहरूको अगाडि पस्कन प्रयत्न गरेँ। अब यो धेरै सानो डेटाहरूमा सायद हामी नजाउँ, समय पनि असाध्यै छोटो छ। नेपालमा क्षयरोगको अवस्था के छ भन्ने बारेमा मैले यहाँ थोरै डेटाहरू गत आर्थिक वर्षको मात्रै विश्लेषण गर्न सकियो। करिब 2800 भनेको करिब 3000 भनौँ न है, 2800 समथिङ बिरामीहरू नयाँ बिरामीहरू थपिएको विषय यहाँ उल्लेख भएको छ। र सबभन्दा चुनौतीको विषय के छ भन्नुहोला भने यो ड्रग रेजिस्टेन्ट टिबि भन्छ क्या, औषधिले कामै गर्न छोड्ने, कहिलेकाहीँ एउटा औषधिले काम गर्न छोड्ने, कहिलेकाहीँ मल्टिपल औषधिहरू, यसको लागि 6-7 वटा औषधिहरू प्रयोग हुन्छ, सबै औषधिले काम नगर्ने अवस्था हुन्छ। र यो सबभन्दा रेजिस्टेन्ट भयो भने असाध्यै पीडा छ। औषधिले काम गर्न छोडेको बिरामीले सारेको अर्को बिरामीलाई पनि त्यो औषधिले काम गर्दैन। ल हेर्नुहोस्, यो सबभन्दा ठुलो drug resistant TB, multi drug resistant TB पनि भन्छ। यो चाहिँ हामी जस्तो गरिब देशहरूको लागि असाध्यै ठुलो चुनौतीको कुरा हो। एउटा बिरामीलाई 1,23,000 खर्च गरेका छौँ भने त्यो डिआरटिबी भयो भने अर्को 2 लाखले पनि पुग्दैन। त्यसले गर्दा यसले ठुलो फिनान्सियल बर्डन पनि हजुर हामीलाई दिएको विषय म निवेदन गर्छु।
अहिलेको 82-83को हेर्दा चाहिँ एक वर्ष 2 वर्ष अगाडि चाहिँ गण्डकी प्रदेश टिबीको अवस्थामा चाहिँ 7वटा प्रदेशमध्येको सबभन्दा पुछारमा थियो। त्यो यो बिचमा चाहिँ सुधार गरिएको छ, त्यसमा हामी सबै बधाईका पात्र पनि छौँ र विशेष धन्यवाद स्वास्थ्य प्रदेशको स्वास्थ्य मन्त्रालय मन्त्रीदेखि सबैलाई दिन चाहन्छु। र अर्को चाहिँ सरस्वती हामीले हेर्दा अघि त्यो एउटा हामीले सबै कुरा जान्नुपर्ने के छ भनेदेखि चाहिँ अघि डाक्टर सन्तोषले प्रेजेन्ट गरे जस्तो टिबी भनेको चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने चाहिँ कीटाणुबाट हुन्छ। त्यो हामी सबैले इन्भल्भ अथवा लिन्छौँ, त्यसमा कुनै शङ्कै छैन। 50% हामी एक्सपोज लिन्छौँ र 5देखि 10% मान्छेलाई मात्र हुन्छ भन्ने कारण के हो भनेदेखि चाहिँ यो कसलाई हुन्छ भनेर बुझ्ने चाहिँ जोसँग रोगसँग लड्ने क्षमता कम छ तिनलाई चाहिँ टिबी हुने चान्स बढिरहन्छ। यो बच्चा र वृद्धमा, विशेष गरी वृद्धमा बढी छ, 65 इयर्सभन्दा बढी। र यो अलिक अर्को परिभाषा अलिकति चेन्ज गर्नुपर्ने छ। जस्तो डायबिटिक हुँदैमा टिबी हुन्छ भन्ने होइन, तर जो मान्छेसँग डायबिटिक अनकन्ट्रोल डायबिटिक हुन्छ, अनकन्ट्रोल डायबिटिक एकदम बढी हुन्छ, त्यो त्यहाँ 3 फोल्ड हो। डाक्टर सन्तोषको अलिकति छुट्याएको छ। जस्तो टिबीमा क्यान्सर के अरे सरी एचआइभी भएको मान्छेलाई 30 गुणा बढी सम्भावना छ। डायबिटिक विशेष गरी अनकन्ट्रोल डायबिटिक छ भने 3 फोल्ड चान्स बढी हुन्छ एउटा। दोस्रो कुरा किडनी फेलियर मान्छे, क्यान्सर केमोथेरापी दबाई खाइरहेको अथवा इम्युनो कम्प्रोमाइज स्टेट भन्छ, जोसँग रोगसँग लड्ने क्षमता कम भएको उहाँहरूलाई चाहिँ इन्भल्भ त हामी सबै लिन्छौँ, हजुरहरू हामी सबै, अझ विशेष गरी मेडिकल पर्सनको त यसै पनि बढी चान्स हुन्छ। त्यो जुन कीटाणु टिबी हुने कीटाणु सबैले लिन्छौँ, तर जोसँग रोगसँग लड्ने क्षमता छ उहाँलाई त्यो कीटाणुले असर गर्दैन, टिबी हुँदैन। जोसँग रोगसँग लड्ने क्षमता कम छ उहाँहरूलाई त्यसले समस्या। एउटा टिबी चाहिँ सामान्यतः अघि हाम्रो माननीयज्यूले अब यो लेभलमा आएर अध्ययन गर्नुहुन्छ, मैले पनि सोचेको थिएँ जस्तो सन्जोग भन्नुभयो, फोक्सोको टिबी हो। 80देखि 85% चाहिँ फोक्सोमा हुन्छ टिबी चाहिँ। हुनलाई कपाल र नङ बाहेक सबैमा हुन्छ, तर कमन अर्गान भनेको 80देखि 85 फोक्सोमा हुन्छ। र फोक्सोमा पनि फोक्सोको प्लुराभन्दा भित्रकोलाई चाहिँ पल्मोनरी ट्युबरकुलोसिस भन्छौँ। इभन फोक्सोका दुईवटा लेयर हुन्छ, त्यो बाहिरको हामी इपिटिबी भन्छौँ, एक्स्ट्रा पल्मोनरी ट्युबरकुलोसिस भन्छौँ। त्यो एउटा चाहिँ। दोस्रो अरू अङ्गहरूमा हुन्छ, त्यो बाहेक फोक्सो बाहेक जस्तो लिम्फ नोडहरू होइन, त्यसपछि इभन ब्ल्याडरमा अरू कुनै पनि अङ्गमा बढी हुन्छ, विशेष गरी फोक्सोमा हुन्छ। र अर्को कुरा चाहिँ पोजिटिभ भन्छौँ र कहिलेकाहीँ क्लिनिकल साइडको जस्तो क्लिनिकल डायग्नोसिस र ल्याबोरेटरी डायग्नोसिसको हुन्छ। यदि खकार खोक्दा अथवा हाँसी उठ्दा खकारै आउँछ भने त्यो as a just like a tap water भन्छौँ, ठुला धारा जस्तै अरू धेरै मान्छेलाई सार्न सक्छ। त्यही भएर यदि खोकी हुने बित्तिकै 2 हप्ताभन्दा बढी आलस्यता हुन्छ, इभिनिङ राइज ज्वरो छ, पसिना आउँछ, छाती भारी हुन्छ, यी लक्षण आइदियो भने चाहिँ देखिने बित्तिकै स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्नुभयो भने उहाँलाई पनि टाइममा ट्रिटमेन्ट हुन्छ। सिम्पल टिबीको दबाईले चाहिँ उपचार हुन्छ। यदि टाइममा डायग्नोस भयो भने त्यसलाई कम्प्लिकेसन अघि नै भनेको MDR टिबी, XDR टिबी।
साथीहरू, आज हामी विश्व क्षयरोग दिवस मार्च 24 मा मनाउने, हाम्रो तदनुसार यो चैत 10 गते परेको हुँदाखेरि यसलाई सेलिब्रेट गर्ने क्रममा छौँ। गण्डकी प्रदेशको समग्र क्षयरोग कार्यक्रमको अथेन्टिक एजेन्सी भएको हुनाले यो Provincial Centre for Disease Control भन्छ हजुर, अहिले रोग नियन्त्रण केन्द्र, प्रदेश रोग नियन्त्रण केन्द्रमा त्यसको जिम्मेवारी छ। त्यही अनुसार हामी आज यो दिवस मनाउने क्रममा छौँ।
र यस सन्दर्भमा म यस प्रदेश रोग नियन्त्रण केन्द्रमा क्षयरोग, HIV तथा नसर्ने रोग आदिको म यहाँ सम्पर्क व्यक्तिको हैसियतले काम गर्छु। म यसको कार्यक्रम अधिकृतको हिसाबले काम गर्दैछु। मेरो नाम सन्तोष पौडेल। अब आज हामीले विभिन्न बिहानदेखि विभिन्न कार्यक्रममा सरिक हुने टिबीसँग सम्बन्धित, क्षयरोगसँग सम्बन्धित सेवा गर्ने साझेदार सङ्घ संस्थाहरू, पत्रकार साथीहरू लगायत चिकित्सकहरू, यसका विशेषज्ञहरू, विज्ञहरू सबै बसेर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। पत्रकार साथीहरूको थुप्रै जिज्ञासाहरूलाई यो गण्डकी प्रदेशको क्षयरोगको अवस्था हेर्दाखेरि अन्य प्रदेशहरूको भन्दा त्यस्तो कमजोर चाहिँ छैन। हामीले बिरामीहरू पत्ता लगाउने दरलाई बढाउँदै लगेको विषय म निवेदन गर्छु। र गण्डकी प्रदेशमा सबैभन्दा उत्साहजनक एउटा विषय के छ भने यो एआई एक्सरेबाट क्षयरोग पत्ता लगाउने काम चाहिँ एकदम गतिमा भइरहेको छ। पोहोर सालको हामीले डाटा हेऱ्यौँ भनेदेखि करिब हामीले 458 बिरामीहरू एआई एक्सरेबाट पत्ता लगाएका थियौँ भनेको त्यो एकदम ठुलो सङ्ख्या हो। अरू अरू थुप्रै विधिहरूको अगाडि एआई एक्सरेबाट सामान्य बिरामीको सुरुवात भएको सुरुवाती चरणमा पनि पत्ता लाग्ने भएको हुनाले यो प्रभावकारी विधिलाई हामीले अहिले पनि कन्टिन्यू गरेको विषय म निवेदन गर्छु। त्यो बाहेक चाहिँ अब यहाँ भएका विभिन्न सङ्घ संस्थाहरू अब डट्स युनिटदेखि लिएर डिआर होम भन्छ हजुरको, यो औषधिले कामै नगर्ने प्रकारको टिबीको बिरामी जो हुनुहुन्छ उहाँहरूलाई लगेर राख्ने, संरक्षण दिने किसिमको घरहरूको पनि व्यवस्थापन छ। तर अब यसको पुरा फङ्सनालिटी भनौँ न, यसलाई पुरा सक्रिय बनाउने कुरामा कहीँ कतै हामीले अझै बल गर्नुपर्ने, अझै प्रयास गर्नुपर्ने विषयहरू छन्। र योसँग जोडिएका दुई तिनवटा सामाजिक विषयहरू जस्तै क्षयरोगमा पनि अझै पनि लान्छना भेदभावको कुराहरू, अलि सामाजिक रूपमा यसलाई सहज रूपमा एक्सेप्ट नगर्ने कुराहरू, यी विषयका लागि एकदम जनचेतनाको जरुरी छ। दुईवटा सन्देशहरू हजुरहरूसँग विशेष आग्रह गर्न चाहन्छु। एउटा चाहिँ क्षयरोग चाहिँ निको हुन्छ भन्ने कुराको सन्देश, क्षयरोगको सबै उपचारको प्रक्रिया चाहिँ निःशुल्क हुन्छ भन्ने सन्देश। अब वास्तवमा अघि पनि चर्चा भयो, एकजना बिरामीलाई पुरा उपचार गर्दा राज्यको करिब 1.25 लाख जति पैसा खर्च हुँदो रहेछ। राज्यले यत्रो इन्भेस्ट गरेर सारा हामी संयन्त्र सबैलाई लगाएको छ, तर बिरामीहरू समुदायमा लुकीछिपी बसेर उनीहरूले मृत्युवरण गर्नेसम्मको अवस्थामा पुग्न भएन। त्यो सबभन्दा महत्त्वपूर्ण सूचना आजको छ। र यहाँहरूले नारै हेर्नुभयो भने सक्छौँ दुईवटा कुरा, 2035सम्म यसलाई चाहिँ अति न्यून, अब यो धेरै सङ्क्रामक रोग भनौँ न, धेरै फैलिएको एपिडेमिक आउटब्रेक हो भनेर यसलाई नभन्ने, 2050सम्म क्षयरोगकै अन्त गर्ने भन्ने राज्यको नीति छ। त्यो अनुसार हामी गतिमै छौँ, तर गति बढाउनु पर्ने चाहिँ छ भन्ने विषय आजको खास सन्देश हुनसक्छ। त्यसैले यो सबै एनटिबी, टिबीलाई अन्त गरौँ अनि टिबी फ्री नेपाल बनाऊँ 2050सम्म भन्ने जुन नीति छ, यसमा चाहिँ हाम्रो कमिटमेन्ट यो वर्षको चाहिँ दिवसको के छ भन्दा, हो हामी सक्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान। हाम्रो योगदान भनेको खालि स्वास्थ्यकर्मी, चिकित्सक, अस्पतालहरूको मात्र होइन, पत्रकार, नागरिक समाज सबै साथीहरूको पनि यो जिम्मेवारी हो भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद। यसमा खास हामीले रोग कति कति छ होला भन्ने हजुरहरूको जिज्ञासा रहन सक्छ। यसमा चाहिँ अहिलेसम्म पत्ता लागेको बिरामीहरूको सङ्ख्या 1453 छ। यो बिरामीहरू पनि अझ बच्चा बिरामी पत्ता लगाउनु अलि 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 बढी संवेदनशील छ। बच्चा बिरामीको तथ्याङ्क हेऱ्यो भने 22 जना बच्चा चाइल्ड केसहरू भनेर भन्छ, चाइल्ड केसहरू पनि आइडेन्टिफाई भएको छ। अब महिला र पुरुषहरूको रेसियो चाहिँ यसमा 1:2 नै हुन्छ, किनभने पुरुषहरूको एकदम धेरै मोबिलिटी पनि हुन्छ, त्यो हुनाले पुरुषहरू धेरै सङ्क्रमित पनि हुने, अब डायग्नोसिस पनि सायद पुरुषहरू बढी हुने, महिलाहरू चाहिँ अलि कम मोबिलिटी भएको हुनाले इन्फेक्सन पनि कम र भएकाहरूको फेरि डायग्नोसिस पनि कम भएको हुनाले 1:2, दुईजना पुरुषहरू हुनुहुन्छ भने एकजना महिला जस्तो रेसियो छ। यहाँ सर हेऱ्यो भनेदेखि हाम्रो 902 जना पुरुषहरू हुनुहुन्छ, 551 जना महिलाहरू हुनुहुन्छ। त्यो हिसाबले 1453 जना अहिलेसम्मको गण्डकी प्रदेशको क्षयरोगको बिरामीहरू पत्ता लागेको अवस्था छ।
जस्तो अघिल्लो
अघिल्लो वर्षको तथ्याङ्क हेऱ्यौँ भने 2801 जना हो टोटल वर्षभरिको। अहिले चाहिँ हामीले 1453 जना भनेर भन्यो हालसम्मको, आजको दिनसम्मको। अब यो सङ्ख्या बढ्ने क्रम र आशावादी हामी किन छौँ भन्दाखेरि यो एआई एक्सरेबाट हामी जति ठाउँमा गरेका छौँ, एउटै स्टेसनमा 300 जना स्क्रिनिङ गरेकोमा 12-15 जनादेखि लिएर 2-3 जनासम्म केसहरू पत्ता लागेको अवस्था छ। त्यो रेसियोमा हेर्दाखेरि हामी सायद अहिले पनि 2500 भन्दा माथि बिरामी पत्ता लगाउने अवस्थामा छौँ, पुग्छौँ कि भन्ने हाम्रो आशा छ। सम्मको डेटा हेर्दाखेरि 22 जना भन्ने हाम्रो यहाँबाट तथ्याङ्क आयो अघि। अब यो तथ्याङ्क अझै हामी यसलाई अरू अरू केन्द्रहरूको जोडेर 3 जना अरू केन्द्रहरूमा पनि भएको हिसाबले 23 23 3 26 जना टोटल अहिलेसम्म डिआर भनेको हजुरको सामान्य औषधिहरूले काम गर्न छाडेको अवस्थाका बिरामीहरू, ड्रग रेजिस्टेन्ट टिबी। अब चाइल्ड केस भनेको चाहिँ 15 वर्ष मुनिकोलाई हामी चाइल्ड केस भनेर भन्दा रहेछौँ। उहाँहरूको कस्तो भने अलि उपचार पनि अलिकति सघन हिसाबले गर्नुपर्ने र कस्तो भने अब हामीले स्वाभाविक हिसाबले अब वयस्क वा वृद्ध बिरामीभन्दा बच्चाहरूको बिरामीलाई अझ बढी फोकस गरेर हामीले उपचार गर्ने र उहाँहरूको छिटो उपचार पद्धतिमा लिएर आउने कुरामा हाम्रो जोड रहन्छ।
एउटा छ हैन। अब यसको चाहिँ जुन खालको बढो अवस्था विभिन्न ठाउँमा देखिएको छ, यसलाई न्यूनीकरण गर्नको निमित्त नागरिकहरूलाई यो रोगबाट मुक्ति दिलाउनको निमित्त हामी मेसिनहरू थप गर्न सक्यौँ भने सजिलो हुन्छ होइन। मेसिनको साथै हामी जनशक्ति पनि थप गर्नुपर्ने अवस्था रहन्छ। त्यतातर्फ प्रदेश सरकारले सोचेको छ, हामी यसतर्फ चाहिँ ध्यान दिन्छौँ।
आफ्नो हुन पुगेको अलिकति त्रुटिलाई मैले हजुरहरूको अगाडि राखेँ र माननीय मन्त्रीज्यू हुनुहुन्छ। हामीले हिजो चाहिँ डेटा तयार गर्दै गर्दा त्यो डिएचआइएस सिस्टम र इटिबी दुईवटा सिस्टम हामीले बढी चलाउँछौँ। थोरै त्यो 82-83को डेटामा सानो फरक पर्न गएको रहेछ, प्रिन्ट भइसकेको थियो, त्यसलाई फेरि हामीले यहाँ आएर आज बिहान सच्याएर हाम्रै त्रुटि भयो भन्नु पऱ्यो कि, त्यसले गर्दाखेरि त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। र जाउँ प्लिज, यो सानो चिज अब धेरै अहिले नहेरौँ, डेटा सिटमै हेरौँ। र गण्डकी प्रदेशको अवस्था पनि के छ भनेर निवेदन गरेँ। यो रेसमा जसरी जानुपर्ने हामी अगाडि जान सकेका छैन विविध कारणहरू, यसमा चाहिँ यो त्यो नभनौँ होइन, विविध कारणहरू छ। अर्कोमा जाउँ प्लिज। ल मैले त्यहाँ भनिहालेँ, अब रिडक्सन गर्नुपर्ने हजुरको समयमा पत्ता लगाउने, समयमा पुरा उपचार गर्ने गरेनौँ भने यो बढेन हामीले धान्न सक्दैनौँ। अनि अर्को पीडाको कुरा, अब सबै हामी मेडिकल नन मेडिकल सबै यहाँ छौँ, पोलिटिकल फिगरहरू पनि छौँ। यदि यो प्रतिरोधी क्षमता यो अलि कम गर्दो रहेछ, त्यसले गर्दा अब निदान र उपचार मैले एउटा सानो हाइलाइट मात्रै गरेँ। यति ठुलो के आग्रह गर्छु भने हामीले देश यस्तो भयो त्यस्तो भयो लौ खतम भयो यो आदि भनिराखेका हुन्छौँ, तर केही सुन्दर चिजहरू छन् जो हामीले कहिल्यै भन्दैन। त्यहाँको पैसा हाम्रो मेडिकल सेवा कति सस्तो र सुलभ छ यदि सरकारी संस्थामा गयौँ भने भन्ने कुराको कुनै अनुमान छैन। यहाँ त तपाईँको व्यवस्था छ, मैले यहाँ निवेदन गरिहालेँ। टिबीको पनि लाखौँ पैसा इन्भेस्ट गरेर बिरामीहरूलाई free treatment, free diagnosis, everything free गरेको छ नेपालमा। अझ अहिले म यहाँ हजुरहरूलाई देखाउँछु, अघि त आते जाते बाटा खर्च पैसा पनि दिने व्यवस्था पीडा दिएको छ। करिब 3000को हाराहारीमा यस्तो सङ्ख्या देशभरिमा छ। हामी कहाँ पनि 85को यस्तै सङ्ख्या आएको छ गण्डकी प्रदेशमा। जाउँ वार्षिक रूपमा नेपालको हेऱ्यो भने 35,000 जति नयाँ बिरामी थपिन्छन् भन्ने अनुमान छ र टोटल हाम्रो हाराहारी 70,000 जस्तो बिरामी हुन सक्छन्। यिनको हामीले व्यवस्थापन गर्नुपर्नेछ भन्ने छ। यसमा चाहिँ बिरामीमध्ये।